आज म तपाईँलाई दुर्गा पर्साइको बारेमा काठमाडौँ सिहदरबारमा एकदमै जुलुसै जुलुस भइरहेछ है, हेरौँ कस्तो जुलुस भइरहेछ, एकचोटि हेरौँ है त। आर्यघाटले के भन्छ अरे, मुद्दा पनि लागू गर भन्छ होइन। सुन्नुभयो नि तपाईँले के भनिरहेको छ भन्ने कुरा। त्यहाँ चाहिँ सिहदरबारको वरिपरि जुलुसै जुलुस। अस्ति तपाईँलाई थाहा छ पुलिसले उहाँकै घरमा गएर एरेस्ट गरेको थियो दुर्गा पर्साइलाई। र आज बिहानको यो न्युज चाहिँ सिहदरबार वरिपरि एकदम जनता चाहिँ जुलुस सहित केपी ओली मुर्दाबाद अनि दुर्गा पर्साइ जिन्दाबाद भनेर नारा लगाइरहेका छन्। र अर्को हामीले त्यहाँ हेरे अनुसार त्यहाँको मान्छेले के भनिरहेछन् सुनौँ है त।
भुइँ मान्छे आम नागरिक बचाउँछु भनेर हिँड्दाखेरि केही छ नि तपाईँको झुटा आरोपहरू लगाएर केही तपाईँको छ नि राज्य।
त्यहाँको मान्छेहरूलाई सोद्धाखेरि त्यहाँ झुटो आरोपहरू लगाएर आरोप प्रत्यारोप लगाएर दुर्गा पर्साइलाई लगेको भन्ने कुरा छ। तपाईँलाई थाहा छ दुर्गा पर्साइ भनेको एउटा निडर, एउटा नडराउने होइन, निडर चाहिँ हुन् तिनी होइन। तर तिनले चाहिँ गर्न खोजेको, तिनले भन्न खोजेको जे मुखमा आयो त्यही भन्दा पनि जे मनमा लाग्यो त्यो निडरका साथ नडराएर भन्ने गर्थे है त।
हस्, धेरै धेरै धन्यवाद पत्रकारज्यूहरूलाई। लागि हामी एकदम रेडी भइसकेका छौँ। यो मङ्सिर 7 होइन, असोज 7 गतेदेखि
लडाइँ गर्नको लागि एकदम तयार भइसकेका छौँ जनताले भनिरहेका छन् होइन। अब जनता भन्दा पनि दुई चारजना त्यस आक्रोशित एकदम आक्रोशमा आइरह होलान् होइन, तर जनताले छोड्ने छैनन् है। सिहदरबार वरिपरि यत्रो जुलुस भनेको त होइन, अब केही न केही हुन्छ, अब कि बाहिर निस्किन्छन्, कि बाहिर निस्किन्छन् कि केही हुन्छ है त।
अनि ओली सरकार चाहिन्छ। एउटा नेता भएर यो देशले के चाहन्छ, नेपाली जनताले के चाहन्छ त्यो हुन पर्दैन।
ल के भनिरहेछ, अब दुर्गा पर्साइलाई 2 दिनमा रिहाई गरेन भने जे पनि हुनसक्छ भनेर भन्नेछ क्या।
हो, त्यही भएर ओली सरकार चाहिँदैन। अब ओली सरकार होइन, एउटा नेता भएर यो देशले के चाहन्छ, नेपाली जनताले के चाहन्छ त्यो हुन पर्दैन। हो, त्यही भएर ओली सरकार चाहिँदैन। अब ओली सरकार होइन,
ल ओली सरकार चाहिँदैन अरे जनताले भनेको हुन त, जनताले भनेको माग पुरा नभएपछि के को प्राइम मिनिस्टर, के को ओली होइन, अब के को केपी ओली, जनताले भनेको माग पुरा हुनु पर्यो होइन। अब त्यहाँ चाहिँ जनताले नै जुलुस लगाइसकेपछि केही न केही छिनोफानो होला पक्कै पनि है त।
यो गठबन्धन सरकार चाहिँदैन। यो ओली गठबन्धन सरकार
के भनेछ, यो ओली गठबन्धन सरकार चाहिँदैन भनेर भनेछ कि होइन। हुन त हो, अब जनताको मागै अब पुरा नभइसकेपछि त अब सरकार जति पनि सरकार गठबन्धन भए पनि होइन, मिले पनि टुटे पनि जनतालाई केही असर पर्छ र पर्दैन के अरे होइन।
चाहिँदैन भाइ हामीलाई। मुद्दा हाल्ने हो भने ओली सरकारलाई मुद्दा हाल्नुहोस्। यो देशमा एउटा महिला, यो निर्मला
मुद्दा हाल्नै पर्नेछ भने पनि के त ओली सरकारलाई मुद्दा हाल्ने रे है त।
हत्या खै यो देशको महिला होइन, यो देशमा कहिले बोलेको?
यो त यो पहिला पहिलाको कुरा आयो कि निर्मला हत्याकाण्ड होइन, अब पहिला पहिलाको काण्डहरूको कुरा आएपछि त होइन यो त झन् भाइरल हुन्छ क्या। अब यो दुर्गा पर्साइलाई तपाईँलाई थाहा छ अस्ति दुर्गा पर्साइलाई एरेस्ट गरेको होइन। अब यो दुर्गा पर्साइ पहिला माओवादी, एमाले र काङ्ग्रेसको तिनवटैको उसको पार्टीको त्यो सदस्य रहेका थिए होइन। त्यही भएर यिनी बाहिर भएपछि केही न केही कुरा गर्छन् भनेर सायद अब केही भित्री कूटनीति हुनसक्छ होइन।
भक्तपुरस्थित उनकै घरबाट पक्राउ गरिएको साइबर ब्युरोका एसपी दीपक राज अवस्थीले बताए।
अब दुर्गा पर्साइलाई एरेस्ट गर्नुको कुनै प्रमाण, कुनै ठोस प्रमाण देखा भन्छ क्या जनताले होइन, नत्र रिहा गर भन्छ। अब जुलुसै जुलुस निकाले अब के हुन्छ हेरौँ त, आज र भोलिमा के हुन्छ है त।
खरीको बोटमा झुलिन तयार। शेरबहादुर देउवा हो, शेरबहादुर देउवाको बुढी हो, उसको बाउको देश हो। केपी ओलीलाई के भन्छु भने नि, निउ खोज्यो भने तपाईँले बनाएको नेपाली बाबा तपाईँलाई लगेर थुन्ने दिन आउला दुर्गा प्रसाईले, तपाईँलाई लगेर थुन्ने दिन आउला।
यसरी यसरी
नाइके भनेको
यसरी पक्राउ परेका थिए होइन दुर्गा पर्साइ। अब दुर्गा पर्साइलाई
प्रचण्डहरू शेरबहादुरहरूले चाहिँ होइन रवि लामिछानेहरूले चाहिँ सब आयो भने भ्रष्टाचारीहरूको छिरेर पढ्न पाउँथे नि स्टुडेन्टहरू।
पक्राउ गर्दाखेरि अब पुलिस घरभित्रै गएर पक्राउ गरेको थियो।